युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँगको नोकझोकपूर्ण भेटवार्तालाई सम्झाउने गरी ह्वाइट हाउसमा फेरि तनाव भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसा बीच भएको भेटवार्ता तनावपूर्ण बनेको हो। सामान्य औपचारिकतापछि सहज रूपमा अघि बढेको दुई नेताबीचको कुराकानी एक्कासी अप्रिय बन्न पुगेको हो। कुराकानीका क्रममा ट्रम्पले दक्षिण अफ्रिकामा श्वेत किसानहरूमाथि हिंसा भइरहेको भन्दै रामाफोसालाई श्वेत नरसंहार गरेको आरोप लगाएका थिए। कुराकानीका क्रममा ट्रम्पले भनेका थिए, हामीसँग यसबारे हजारौं कथाहरू छन्। यति भनेपछि ट्रम्पले कर्मचारीलाई बत्ती निभाएर भिडियो देखाउन भनेका थिए। ट्रम्पले पुरानो भिडियोका क्लिपहरू देखाएका थिए, जसमा 1000 भन्दा बढी श्वेत किसानहरूको चिहान देखिएको र त्यसमा सेता क्रस लगाइएको दावी गरिएको छ। त्यसपछि ट्रम्पले केही अखबारका लेखहरूको थुप्रो देखाए, जसमा ट्रम्पले भनेअनुसार पछिल्ला केही दिनहरूमा दक्षिण अफ्रिकामा भएका हत्या सम्बन्धी समाचारहरू थिए। रोइटर्सले ट्रम्पले देखाएका भिडियोहरू सेप्टेम्बर 2020 मा बनाइएको र भिडियोमा देखिएका सेता क्रस वास्तविक चिहानहरू नभएको उल्लेख गरेको छ। ट्रम्पले यस्तो आरोप लगाइरहेका बेला रामाफोसा भने निकै शान्त मुद्रामा देखिएका थिए। ट्रम्प आक्रामक रूपमा प्रस्तुत भए पनि रामाफोसा भने शान्त देखिएका थिए। उनले यसबारे शान्तिपूर्वक कुरा गरौँ भन्दै भेटवार्तालाई शान्त नै राख्न प्रयास गरेका थिए। रामाफोसाले दक्षिण अफ्रिकामा कुनै नरसंहार नभएको र यो कसरी हेरिन्छ भन्ने दृष्टिकोणको कुरा भएको बताउँदै कहिलेकाहीँ पहाडको आकार पनि हेर्ने दृष्टिकोणमा भर पर्छ भनेका थिए। ट्रम्पले दक्षिण अफ्रिकालाई अत्यावश्यक सहयोग रद्द गरेपछि गोरा अल्पसंख्यक अफ्रिकीहरूलाई आश्रयको प्रस्ताव दिएपछि देशका राजदूतलाई निष्कासित गरेको पृष्ठभूमिमा रामाफोसाले यो भेट मार्फत अमेरिका र आफ्नो देशबीचको सम्बन्धलाई पुनर्स्थापित गर्ने आशा गरेका थिए। अमेरिका दक्षिण अफ्रिकाको ठूलो व्यापार साझेदारी हो, तर अहिले ट्रम्पको आयात कर योजना अनुसार 30% भन्सार महसुलको सामना गरिरहेको छ। ह्वाइट हाउसबाट निस्केपछि रामाफोसाले ट्रम्पले आफूलाई निरपेक्ष रूपमा सुनेको बताउँदै भेटवार्ता निकै राम्रो भएको सटिक प्रतिक्रिया दिए।